नमस्कार।
नमस्कार सत साहेब।
तपाईको नाम के होला?
मेरो नाम कालिका चौहान हो।
तपाई कहाँ बस्नुहुन्छ?
म बिर्तामोड 5मा बस्छु।
कालिकाजी, सन्त रामपालजी महाराजको शरणमा कहिले जानुभयो?
म सन्त रामपालजी महाराजको शरणमा सन् 2022मा आएको हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजजीको शरणमा आउनुभन्दा पहिले हामी हिन्दू धर्मको देवी देवताहरू पूजा गर्थ्यौँ, सबै देवी देवताहरू पूजा गर्थ्यौँ।
तपाईले विभिन्न देवी देवताहरूको भक्ति साधना गरि नै रहनु भएको थियो, फेरि सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
हामी देवी देवताको पूजा पाठ गरिरहेका थियौँ। अनि यतिकैमा मेरो श्रीमानले चाहिँ उहाँको सन्त रामपालजी महाराजजीको पुस्तक ज्ञानगङ्गा भन्ने पाउनु भएको रहेछ कसैबाट। उहाँले त्यो पढ्नुभयो अनि जानकारी ज्ञानहरू बुझ्नुभयो। त्यस पछाडि उहाँले नाम दीक्षा लिनुभयो। अनि उहाँले नाम दीक्षा लिएपछि हामीले पनि लियौँ, मैले पनि लिएँ, नानीहरूले पनि लिए।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई कुनै लाभ प्राप्त भएको छ?
हजुर, धेरै लाभहरू प्राप्त भएको छ। जस्तै अब म बिरामी भइरहन्थेँ होइन, धेरै नै बिराम हुन्थेँ। अब टाउको दुखिरहन्थ्यो, अनि अब यस्तो पेटहरू पनि दुखिरहने समस्या हुन्थ्यो, अनि त्यस्तो समस्याहरू थियो। अनि सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएपछि त्यो समस्याहरू पनि ठिक भयो। पहिला औषधिहरू खाँदा पनि ठिक भएको थिएन, अहिले ठिक भएको छ। अनि त्यस्तै मेरो छोरी पनि बिरामी भइरहन्थिन्, पहिला धेरैचोटि बिहोस हुने उसको समस्या थियो। अनि त्यत्तिकैमा बिहोस भएर यहाँ बिर्तामोडबाट विराटनगर नोबेल हस्पिटल लग्यौँ। उहाँ लगेर पनि धेरै दिन राख्यौँ, 8-9 दिन नै राख्यौँ। अनि उहाँ राख्दा पनि अब समस्याहरू केही नदेखिने, केही समस्या उसलाई नदेख्ने, तर बिराम भइरहने, टाउको हानो भन्ने के भन्ने हो यस्तै समस्या धेरै हुन्थ्यो। अनि त्यस्तो समस्याहरू पनि ठिक भएकै थिएन, कति भइरहन्थ्यो प्राय। अनि सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएपछि त्योहरू पनि ठिक भएको छ। सानो नानीलाई पनि राम्रो भएको छ, बिराम भइरहन्थ्यो पहिला, अहिले त्यो समस्या छैन। अनि यस्तै गरेर मेरो श्रीमानलाई पनि समस्या थियो, घुँडाहरू दुख्ने, उहाँको पनि अपरेसन गर्नुपर्छ घुँडाको भन्नुभएको थियो। एकचोटि पानी पनि निकालेको थियो घुँडाबाट। अनि सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएपछि त्यो समस्याहरू सबै हटेर गयो। अहिले दुख्दैन पनि, केही गर्नु परेको छैन, औषधिहरू पनि खानु परेको छैन, राम्रो भएको छ। अनि मेरो श्रीमानले चाहिँ एकदमै नसाहरू पनि गर्न थाल्नु भएको थियो। यस्तै हो, अब आर्थिक पनि अलिकति समस्या भइरहेको थियो। अनि त्यस्तै अब अलिकति भौतारिएको जस्तो, अलिक मन बिग्रेको जस्तो गर्ने, अनि साथीभाइ भेला हुने, त्यसरी अब तासहरू खेल्ने ओर्ने, अनि त्यस्तै अब के के मादक पदार्थहरू पिउने यस्तो पनि गर्नुहुन्थ्यो। अनि मधुहरू यस्तो सबै खाने, चुरोट मधु सबै खानुहुन्थ्यो। अनि अहिले सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएपछि सबै नै छोड्नु भएको छ, सबै छुटेको छ, धेरै खुसी छौँ हामी। अनि हाम्रो आर्थिक अवस्था पनि पहिला एकदमै नाजुक थियो, कमजोर नै थियो, धेरै नै समस्या थियो, हामीले केही प्रगतिहरू पनि गर्न सकिरहेका थिएनौँ। अनि सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएपछि आर्थिक पनि बिस्तारै सुधार हुँदै गएको छ, राम्रो भइरहेछ अहिले, त्यस्तो पहिला जस्तो समस्या छैन। अनि ठुलो छोरीलाई अलिकति समस्या स्वास्थ्यमा थियो नै, उसलाई चाहिँ अलिकति त्यस्तै हुन्थ्यो, खै के को कारणले गर्दा हो, पुरै भूत प्रेत लागेको जस्तो हुने, पुरै कालिने, अनि त्यहाँबाट पुरै कालिएर कराउने, चिच्याउने, अनि एकैचोटि बिहोस हुने, त्यहाँबाट बिहोस भएपछि गाह्रो हुने, अनि होसमा ल्याउनै गाह्रो हुने, त्यस्तो भइरहने हुन्थ्यो। त्यो समस्याहरू पनि समाधान भएको छ, त्यो समस्या अहिले हटेर गएको छ। सन्त रामपालजी महाराजजीको शरणमा गएर नाम दीक्षा लिएपछि त्यो समस्याहरू फेरि भएको छैन, त्यस्तो समस्याहरू राम्रो भएको छ। सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएपछि हाम्रो सबै समस्याहरू समाधान भएको छ, राम्रो भएको छ, आर्थिक लाभहरू भएको छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि धेरै लाभहरू प्राप्त भएको बताउनुभयो र अहिले संसारमा धेरै मानिसहरूलाई विभिन्न देवी देवताहरूको भक्ति साधना गर्दा पनि कुनै लाभ भइरहेको छैन र बिस्तारै नास्तिक हुने अवस्थामा पुगिसकेका छन्। यस विषयमा तपाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले बुझ्नुहोस्, सन्त रामपालजी महाराजजीको, हजुरहरूले सन्त रामपालजी महाराजजीको ज्ञान बुझ्नुहोस्। टिभीमा पनि आउँछ उहाँको ज्ञानहरू, सत्सङ्गहरू हेर्नुहोस्, बुझ्नुहोस्, अनि नाम दीक्षा लिनुहोस्। सन्त रामपालजी महाराजजीले हामीलाई शास्त्र अनुरूपले सिकाउनुहुन्छ, भक्तिको मार्गमा लाग्न सिकाउनुहुन्छ। हामीले पहिला शास्त्र अनुरूप गर्ने रहेन रहेछौँ, त्यही भएर हामीले गरेको भक्तिको पनि लाभ मिलेको थिएन, मिल्ने रहेन रहेछ। त्यो कुरा बुझेर हजुरहरूले पनि सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिएर आफ्नो मुक्ति गराउनुहोस्।
टिभी हेरेर बसिरहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने हजुरहरूले हाम्रो सन्त रामपालजी महाराजजीको ज्ञान चर्चा टिभीहरूमा पनि आइरहेको हुन्छ, हजुरहरूले हेर्नुहोस्, बुझ्नुहोस्, पुस्तकहरू पढ्नुहोस्, ज्ञान बुझ्नुहोस्, नाम दीक्षा लिनुहोस्।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिनको लागि उहाँको विभिन्न टिभी च्यानलहरूमा पनि सत्सङ्गहरू चलिरहेको हुन्छ, फेसबुक युट्युबमा पनि चलिरहेको हुन्छ। त्यहाँ चाहिँ सन्त रामपालजी महाराजजीबाट दीक्षा लिनको लागि भन्ने नम्बर दिएको हुन्छ, त्यो नम्बरहरूमा हजुरहरूले सम्पर्क गरेर नाम दीक्षा लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति खर्च लाग्छ?
सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिनको लागि खर्च लाग्दैन, 1 रुपियाँ पनि लाग्दैन।
धन्यवाद।
धन्यवाद।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।